आएको हो। अनि कपाल चिसो छ र यस्तो गरिदिएको। अनि धेरै पछाडि चाहिँ, धेरै दिन पछाडि अथवा हप्ता दिन पछाडि चाहिँ आज पानी परेको थियो नि त। अनि पानी परेर मौसम क्या दामी छ क्या, टक्क। यो चाहिँ शिरीष हो, तर यो सेतो खालको। सुँगुरको मासु खाने विचार छ भने हामी लिम्बुनीलाई सम्झिनुहोस्। यहाँनिर सब्जी लिन आएको। अनि यहाँनिर चाहिँ बन्दाकोपी छ क्या। अनि यहाँनिर लिन आएको। यहाँनिर चाहिँ भाउजूले तयारी गरिदिँदै हुनुहुन्छ। म चाहिँ यहाँ सलाई खुवाएको। अनि हल्का हाम्रो भ्यू देखाउँ भनेर। यो चाहिँ मेरो बेको लागि है, मेरो बेमा काटेर खाने यो राङ्गा। यहाँ चाहिँ फार्म छ सब्जीको। कसैले फलो गरिदिँदैन। यहाँ बाख्रा ए सुँगुरले भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भन्दैछ। यो चाहिँ हाम्रो सेतो शिरीष हो। झापामा फुलेको चाहिँ रातो अत्याधिक राम्रो हुन्छ, तर सेतो चाहिँ त्यस्तो राम्ररी देखिँदैन रहेछ, रातोले चाहिँ ढाकिने गरी। टुम्मा 1 2। ल अब यति नै। भाउजूले सब्जी ल्याइदिनु भयो। अब म जान आँटेको। Bye bye. चाहिँ फक्चाको भेटमा
कुन से भन्ने त हामीले।
अहन। लु यसको अन्तिम डेट भनेको आज भोलि बिहानसम्म हो। बेलुका चाहिँ भातको माथि हुन्छ है। यदि खान मन छ भने हारबेतीको नुमा लिम्बू हारबेतीलाई सम्झिनु होला। कस्तो दामी छ नि खान, कस्तो मिठो हुन्छ। सिमाले कस्तो मजाले फुल भइसक्यो। अङ्गा पेगाङ ल भाउजू। होइन गङ्गी चमाकी सुस्याङ गिउला।
Finally
this is my sabji. I am going to home. ल पेगाउनु ल। फाइनली सब्जी बोकेर गएको। अनि त्यस्तै छ। तपाईँहरूलाई एउटा कुरा थाहा छ?